आदरणीय दर्शकवृन्द नमस्कार। पूर्व युवराज्ञी हिमानी शाहको जन्मदेखि बाल्यकाल, युवा अवस्था र वर्तमान अवस्थाबारे धेरै जानकारी पाउन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पूर्व युवराज पारसकी श्रीमती अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहकी एकमात्र बुहारी हिमानी शाहको जन्म सन् 1996 को अक्टोबर 1 तारिकको दिन भएको हो। उनी अहिले 44 वर्षकी भइन्। उनी भारतको राजस्थानको सीकरका पूर्व सूर्यवंशी राजकुलका राजा विक्रम सिंह र रानी विपुला सिंहकी छोरी हुन्, तर उनको जन्म शिक्षा दीक्षा नेपालमा नै भएको मानिन्छ। हिमानी ट्रस्ट खोलेर सामाजिक सेवामा सक्रिय हिमानीका दुई छोरी र एक छोरा छन्। छोरा हृदयेन्द्र शाह, छोरीहरू पुणिका शाह र कृतिका शाह हुन्। उनको श्रीमान पारससँग विगतदेखि राम्रो सम्बन्ध छैन। उनीहरू अहिले सँगै बस्दैनन्। पारस शाहको बारेमा जति नै टीका टिप्पणी हुने गरे पनि उनकी पत्नी हिमानी इमान्दार मानिन्छिन्। कुनै बेला थाई युवतीसँग लागेका तथा पछिल्लो समय नेपाली युवती सुनिकासँग पारसको नाम जोडियो। पारसको बारेमा विभिन्न तरिकाबाट कुरा काट्ने समूह भए पनि हिमानी भने अहिलेसम्म स्वच्छ छवि भएकी सुन्दर नारीको रूपमा परिचित छिन्। पारसको बिग्रदो हालत वा सप्रदो दुवै अवस्थामा पनि हिमानीले उनीबाट सुखानुभूति गर्न नपाएको राजपरिवार निकट स्रोत बताउँछ। हिमानी पारससँग निकट नदेखिए पनि ससुरा र परिवारसँग घनिष्ठ सम्बन्ध कायम राखेकी छन्। त्यसैले त कहिले छोराछोरीलाई डोर्याएर राहत बाँड्न पुग्छिन्, कहिले त्रिसरा लगायतका रेस्टुराँमा पारिवारिक जमघटमा रमाइरहेकी हुन्छिन्। हिमानी जहाँ जहाँ पुग्छिन् त्यहाँ सर्वसाधारण झुम्मिन्छन्। मिडियाले पनि उनलाई पछ्याइरहेकै हुन्छन्। यद्यपि हिमानीले मिडियामा खुलेर कुराकानी गरेकी छैनन्। आफ्नो निजी जीवन वा श्रीमान पारससँगको सम्बन्धलाई सकेसम्म गोप्य नै राख्ने गरेकी छन्। जतिबेला नेपाली समाजसँग पूर्व राजघरानाको दूरी बढ्दै थियो, त्यही समय पूर्व युवराज्ञी हिमानी शाह दुई हात जोडेर विनय एवं शालीन मुद्रामा सर्वसाधारणमाझ पुग्दै थिइन्। एकातिर राजसंस्थाको अवसान, अर्कोतिर श्रीमान पारस शाहसँगको बिग्रदो सम्बन्ध, त्यस्तो विषमताका बीच पनि हिमानीको शालीन स्वभावले उनको छवि उच्च बनाइदिएको छ। ससुरा ज्ञानेन्द्रले राजगद्दी त्यागेको 2 वर्ष नपुग्दै 2067 सालमा हिमानी कोष स्थापना गरेर उनी सर्वसाधारणसँग घुलमिल हुन थालेकी हुन्। कहिले दोलखाको विद्यालयमा पुस्तक कपी बोकेर पुगिन्, कहिले सुर्खेत कैलालीका बाढी पीडितको सहयोगमा खटिइन्। पूर्व राजपरिवारप्रति समाज त्यति उदार नभइसकेको अवस्थामा पनि हिमानीले भने सबैको मन जित्दै गइन्। पूर्व युवराज्ञी हिमानी राजघरानाकी यस्ता पात्र हुन् जसको छुट्टै ग्ल्यामर छ। 3 सन्तान हुर्काइसकेकी हिमानी 44 वर्षको उमेरमा पनि उत्तिकै जवान अनि रूपवती देखिन्छिन्। मन्द मुस्कानका साथ धेरैजसो साडीमा ठाँटिएर हिँड्ने उनी कहिले पारिवारिक जमघटमा त कहिले मठ मन्दिरमा देखा पर्छिन्। धर्मकर्ममा हिमानीको बढी नै लगाव देखिन्छ। कुनै पनि विशेष तिथि पर्वमा उनी मठ मन्दिर पुगिरहेकी हुन्छिन्। पूजाआजाकै लागि पशुपतिनाथदेखि गोरखा, स्याङ्जा, तनहुँ, पोखरा लगायतको मठ मन्दिर धाउने गरेकी छन्। पुराण, भजन, कीर्तन जस्ता धार्मिक अनुष्ठानमा छोराछोरीसहित सहभागी हुन्छिन्। चाहे साउने सोमबारका दिन पशुपतिको दर्शन गर्न हिँड्दा होस् वा कुलपूजाका लागि गोर्खा, स्याङ्जा लगायतका मठ मन्दिर धाउँदा होस्, हिमानीले छोरीहरू पुणिका, कृतिका र छोरा हृदयेन्द्रलाई साथमा लाने गर्छिन्। हिमानी शाहको नाममा खुलेको एक फेसबुक पेजमा लेखिने स्ट्याटसले पनि बेला बखत उनको चर्चा हुने गर्छ। 1,73,000 लाइक भएको उक्त फेसबुक पेजमा नारीको गुणगान, सामाजिक मूल्य, जीवन दर्शनबारे केही न केही लेखिएको हुन्छ। जस्तो कि एक ठाउँ लेखिएको छ, जाऊ आर्यघाटमा गई नियालेर हेर, रुँदैनन् कहिले जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू। हिमानी शाहले नाइटोमा पियर्सिङ गरेको तस्बिर बाहिरिएसँगै उनीमाथि अनेकन टीका टिप्पणी पनि भएको थियो। दोलखाको नाम्दु गाउँमा सामाजिक कार्य गर्न पुगेकी उनको तस्बिर सार्वजनिक भएको थियो, जसमा उनको नाइटोमा पियर्सिङ गरिएको स्पष्ट देखिन्थ्यो। त्यसपछि विभिन्न मिडियामा हिमानी गसिपकी पात्र बनेकी थिइन्। त्यस विषयमा हिमानीले कुनै प्रतिक्रिया नदिए पनि पछिल्लो समयमा भने उनको नाइटोको पियर्सिङ हटाइएको छ। केही समयअघि ज्ञानेन्द्रसँगै राजधानीको एक रात्रि क्लबमा पुगेपछि हिमानीको बारेमा चर्चा परिचर्चा भयो। क्लबमा उनी उमङ्गित भावमा नाच्दै गरेको भिडियो बाहिरिएको थियो। यस्तै हिमानी कोषमाथि पनि बेलाबखत प्रश्न उठाउने गरिएको छ। कोषमार्फत उनले राजनीतिक सक्रियता बढाएको आरोप पनि लाग्ने गरेको छ। हिमानी कोषको काममा विभिन्न ठाउँमा पुग्दा उनी राजनीतिक भेटघाटमा पनि व्यस्त रहने गर्छिन्। केही वर्षअघि त हिमानी कोषको नाममा भएको ठगीकाण्ड पनि मिडियामा आएको थियो। कोषमा जागिर लगाइदिने भन्दै 154 जना सर्वसाधारणलाई ठगी गरेपछि उक्त घटना प्रहरीसम्म पुगेको थियो। यद्यपि हिमानीले भने आफ्नो नाममा खुलेको कोष निस्वार्थ भावले सेवा गर्नका लागि हो भनेर स्पष्ट पार्दै आएकी छिन्। एक अन्तर्वार्तामा उनले कोषको आर्थिक व्यवस्थापनबारे सोधिएको प्रश्नमा भनेकी छिन्, हामी आफ्नै परिवारका सदस्यबाट उठाएको रकमले कोष सञ्चालन गर्छौँ, साथै देश विदेशमा रहेका शुभेच्छुकबाट पनि सहयोग प्राप्त भइरहेको छ। मुहारमा सधैँ मुस्कान लिएर हिँड्ने हिमानीको मन भने सायद त्यति खुसी छैन होला। राजखानदानकी बुहारी भए पनि उनले श्रीमानको गतिलो साथ नपाएको धेरै भयो। पूर्व युवराज पारस पहिलेदेखि नै विवादसँग नजिकको सम्बन्ध राख्छन्। अर्कातिर कुलतमा पनि फसेका छन्। राजसंस्था खारेज भएपछि लामो समय थाइल्यान्ड बसेका उनी त्यहाँ लागु औषधसहित बारम्बार पक्राउ पनि परेका थिए। पारसको ज्ञानेन्द्र र कोमलसँग बेला मौकामा भेट त हुन्छ, तर पारस आफ्नै तालमा हुन्छन्। राजपरिवार निकट स्रोत भन्छ उनको स्वभाव र व्यवहारबाट आमाबाबु पनि आजित छन्। पारस केटी साथीको कारण पनि चर्चा र विवादमा आइरहन्छन्। थाइल्यान्डमा रहँदा एक युवतीसँगको सम्बन्धका कारण पनि विवादमा आएका पारस पछिल्लो समय युट्युबर सोनिका रोकायासँगको सम्बन्धका कारण पनि चर्चामा रहे। यद्यपि सोनिकाले भने पारससँगको सम्बन्ध प्रेम सम्बन्ध नभएको बताउँदै आएकी छिन्। एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा उनले भनेकी छिन्, उहाँलाई वर्षौंदेखि पागल जस्तो सोचिएको छ। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुईले सुध्रिन गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रन्न, तर मिडियाको गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। पारस र सोनिका दुवैको विगत बुझेकाहरू भने सोनिकाको यस्तो स्पष्टोक्तिमा कुनै तुक नरहेको प्रतिक्रिया दिन्छन्। सोनिकाकै शब्द सापट्टि लिएर भन्नुपर्दा परिवारद्वारा बहिष्कृत अनि विवादित पृष्ठभूमि बोकेका पारस र सोनिकाले एक अर्कालाई साथ दिनु पूर्ण रूपमा गलत नै त नहोला, तर आफ्नो श्रीमानसँग अरू कोही केटीको नाम यसरी जोडिनु हिमानीको लागि चाहिँ कदापि सही हुन सक्दैन। सामाजिक सञ्जालकी एक प्रयोगकर्ताले लेखेकी छन्, एउटा विवाहित नारीलाई योभन्दा ठुलो पीडा के होला? नारी सबै बाँड्न सक्छिन्, तर श्रीमान कहिल्यै बाँड्न सक्दिनन्। हिमानीले कसरी सहेकी होलिन् यो पीडा? पूर्व युवराज पारसले सोनिकालाई लिङ्गेपिङ खेलाइरहेको भिडियो पनि युट्युबमा सार्वजनिक भएको थियो। पारस र हिमानीको सम्बन्ध बिग्रेको लामो समय भइसक्यो। भित्री कारण अरूलाई थाहा हुने कुरा भएन, तर बाहिरबाट हेर्दा सम्बन्ध बिग्रनुमा 100% पारस नै दोषी देखिन्छन्। उनको बाह्य गतिविधि र सम्बन्धहरूले नै हिमानीलाई आजित बनाएको हुनुपर्ने धेरैको आङ्कलन छ। यद्यपि कतिपय दरबार निकटस्थले चाहिँ हिमानीलाई घमण्डी र रिसाहा युवतीका रूपमा पनि चित्रित गर्छन्। भित्री स्वभाव जे भए पनि हिमानीको सादगीपूर्ण व्यक्तित्व, परिवारप्रतिको जिम्मेवारी वहन र सामाजिक सेवाप्रतिको लगावका कारण उनीप्रति सम्पूर्ण नेपालीको सद्भाव छ। एउटा खराब सम्बन्धको जन्जालभित्र लपेटिएर पारिवारिक जीवन तहस नहस हुँदा पनि हिमानीको अनुहारको आभा उही छ। सार्वजनिक रूपमा प्रस्तुत हुँदा ओठमा मुस्कान टुटाउँदिनन्। अहिलेसम्म कहिल्यै कुनै विवादमा मुछिएकी छैनन्। हिमानीले आफ्ना तीन सन्तानलाई पनि असल आचरण र संस्कार दिएको प्रष्ट झल्किन्छ। छोरा हृदयेन्द्र अहिले 18 वर्ष पुग्न लागे। यो अल्लारे उमेरमा पनि उनी निकै सरल र शालीन देखिन्छन्। उनको शिरमा कहिल्यै पनि नेपाली टोपी छुट्दैन। हुन नसकेका राजाको सुकोमल अनुहार देख्दा एक प्रकारको करुणा जागृत हुन्छ। पारस हिमानीकी जेठी छोरी पुणिका ठुली भइसकिन्। उनका फेसबुक स्ट्याटसहरूलाई आधार मान्ने हो भने पुणिका मानसिक रूपमा पनि परिपक्व बनिसकेको प्रतीत हुन्छ। उनका लेखनीहरूमा एक खालको बौद्धिक चेतना पाइन्छ। उनमा साहित्यिक क्षमता पनि देखिएको छ। तमाम कमी कमजोरीका बावजुद पारस एक देशभक्त नागरिक हुन्। जस्तो कि एउटा भाइरल भएको भिडियोमा उनले आफ्ना शुभेच्छुकलाई भनेका छन्, के को राजावादी, हामी सबै नेपाली हो, फलानुवादी ढिस्कानुवादी नभन्नुस्। यो संवादले उनको फराकिलो दृष्टिकोण झल्किएको छ। आदरणीय दर्शकवृन्द, आज हामीले पूर्व युवराज्ञी हिमानीको विषयमा जानकारी दियौँ। सँगसँगै पारस लगायत राजपरिवारका कतिपय सदस्यको विषयमा पनि हामीले जानकारी दियौँ। आगामी दिनमा पनि यी यस्तै जानकारीमूलक, रोचक भनौँ, ज्ञानवर्धक अनि नेपालको इतिहाससँग जोडिएका, वर्तमान समयसँग जोडिएका कतिपय समसामयिक विषयवस्तु र कतिपय जान्नै पर्ने कुराहरूको विषयमा जानकारी पाउन यहाँहरूले हरेक न्युज टिभीलाई सब्सक्राइब गर्नुहोला। हामी आगामी अङ्कमा पनि यी यस्तै सान्दर्भिक र समय सापेक्ष विभिन्न कुराकानीहरूलाई यहाँहरूको बीचमा प्रस्तुत गर्दै जानेछौँ।
त्यसैले हरेक न्युज टिभीको भिडियोहरू यहाँहरूले सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र कमेन्ट गर्नुहोला। आगामी अङ्कमा फेरि भेटौँला। नमस्कार।